2 दिनसम्म नन स्टप पानी प्यार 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 प्यार, यति ठुलो पानी भएर, यति ठुलो पानी भएर हाम्रो घर नै डुबानमा छ होइन। हेलो गुड मर्निङ एभ्रीवान, के छ हालखबर? I hope तपाईँहरू सबैजना सन्चै आरामै हुनुहुन्छ होला। हामी त आज बिसन्चो बिसन्चो भइरहेछौँ, किनकि यत्रो नन स्टप 2 दिनसम्म नन स्टप पानी परी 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 होइन। मोबाइलमा पनि चार्ज थिएन, केही पनि थिएन क्या। अनि एउटा दाइसँग पावर ब्याङ्क मागेर अहिले भर्खर चार्ज गरेर अलिअलि चार्ज भएको छ, त्यही भएर भिडियो बनाउँदैछु होइन। सो यत्रो यो खोलाले यो सानो भलको पानी मात्रै हो, पानी परेर भल आएको मात्रै हो होइन, त्यसले यति क्षति गरिदिरह। अनि यहाँ मात्रै हो, अनि अन्यत्रको त चात्री कति खोला त शारदा खोला यत्रो ठुलो आइरह होइन। अनि यहाँ यत्रो पुरै भल होइन, यहाँ के कत्रो कत्रो यो सानो यति ठुलो आइरहेको थियो, यति ठुलो आइरहेको थियो, कुरै छोडिदिउँ। अनि हाम्रो यहाँ यो माथि यो टोइलेट पनि पुरै टोइलेट पनि भलले यहाँ पुरै भरिदिरहेको थियो, यहाँ माथिसम्म थियो। यो ब्याल्चाले फालेको यसो गर त, ओइमा यो पुरै टोइलेट भरिदिरह। अनि हाम्रो आँगन साँगन सब के ल ए यतादेखि पानी पसेर यता पुरै आँगन धन्न पस्न पाएन भनौँ न, बेलैमा थाहा पाएर होइन, यहाँसम्म यसरी आएको थियो। अनि यता बल्ल बाल्ने ठाउँ मन्दिर यस्तो भएको थियो, यस्तो भएको थियो, कुरै छोडिदिउँ। अनि अहिले भर्खर अनि यति यति यहाँ त होला क्या 15-20 ट्र्याक्टरै माटो होला क्या, त्यत्रो माटो एकैचोटि रोड खन्या माटो त्यो माथिबाट, त्यो रोड खन्या माटो एकैचोटि यो भल पानीले गरेर बगाएर यहाँ ल्याएछ। अनि हाम्रो रेस्क्यु टिम पनि आइसकेको छ दुईजनाको। भर्खर बिहा गरेको भाइ जोस हुन्छ अरे बिहा गरेको सालमा, त्यही भएर भाइले अहिले समाजसेवी काम लोड गरेर। अनि ठिक छ, यो त बिहानैदेखि छ, अनि बिहानैदेखि उठेर मुख पनि त खाइनस् क्या?
मुख 2 घन्टासम्म पानीमा रुच्यो, मुख धुनुपर्छ।
साथीरी यस्तो भयो।
वनको बाघले मुख धुन्छ।
अनि नथाहा भएको भएर राति जस्तो भएको भयो होइन, नथाहा भएको भए जस्तो राति जस्तो भएको भयो। अनि यहाँनिर हाम्रो यो दाउराको यो खल्लो नभएको भए, यो नभएको भए चाहिँ हाम्रो यो घर, यो भान्सा कोठा, यो टोइलेट सब पुरिन्थ्यो होला क्या, यत्रो माटोले सबै पुरिन्थ्यो होला क्या। यहाँ आँगन साँगन यो अक्रम बक्रम सब पुरिन्थ्यो होला। यो मेन कुरा चाहिँ यसले बचायो होइन, अनि यसले छेक्यो। अनि यो पनि यो दाउरा पनि पुरै पुरिरह, यो पनि यसले पनि छेक्यो क्या। मेन कुरा यता यसले छेक्यो, नत्र त भान्सा कोठा सब पुरिन्थ्यो होला है। यहाँनिर हामीले दाना पकाउँथ्यौँ, यो दाना पकाउने चुलो सुद्धा यस्तो भइरह। हजुर के छ, ठिक छ। अनि यतातिर हाम्रो यो मकैहरू पनि यस्तो भयो, यो पुरै भिजेर जाग्छ होला यो मकै। अब यो घाम नलाग्यो भने यस्तै चिसो भइराख्यो भने यो यहीँ कोसामै पाक्छ होला क्या, जाग्छ होला। बाबु तिमी यस्तो नगर, चप्पल लगाऊ, चप्पल लगाऊ।
भुट्यो बादशाहले भोसडी।
बाबु अघि खोलो देखायो कि नै तिमीले? कत्रो आएको थियो खोलो देखायो? कत्रो आएको थियो? ठुलै आएको थियो नि।
तैँले देखिस्, कहाँ देखिस्? तल बसिन खोलो देखिन्छ।
ल।
छिन्यो त्यो पनि? माटो हाल्यो हो यो। पानीले होइन, यता बिजोग बनायो होइन। हिजो दिउँसो र गएको राति चाहिँ त्यस्तो केही भएको थिएन। अघि बिहान लगभग 6:45 बजीदेखि होइन, यहाँ खोला बाढी आयो क्या, यता यो साइली खोलाले होइन बिजोग बनाएको छ। हेर्नु यहाँ लगभग 15-20 ट्र्याक्टरभन्दा बढी माटो ल्याएको छ होइन। 14-15 मिनट आएको खोलाले 15-20 ट्र्याक्टरभन्दा बढी माटो ल्याएको छ। अनि अहिले त खोलो सुकिसक्यो होइन, तैपनि हामीले चाहिँ रोकथामको लागि यस्तो बनाएको छौँ। यता उता खोलो बगिरहेको छ, यतातिर पनि खोलो बनाउने काम भइरहेछ यो रोक्नको लागि। अनि यता दाइहरू चाहिँ आउनुभयो। अनि यतातिर चाहिँ माथिबाट बगेको पानीले बिजोग बनाएको छ होइन। यता घरतिर त त्यस्तो असर गरेको छैन, बट यो यतातिर हेर्नु एकैछिन ल, यो होइन 1 मिनट होइन कि ल 30 सेकेन्डभन्दा पनि कम समयमा भएको हो कि यो। यो 30 सेकेन्डभन्दा कम समयमा भएको हो यो होइन। एकैछिनमा क्या बुद्धा बुद्धा एकैछिनमा भल गएको होइन। हाम्रो यहाँ चाहिँ हिजो रातदेखि लाइन पनि आएको छैन होइन। यसको मोबाइलमा चार्ज पनि निकै कम छ, सटडाउन भइरहेको छ होइन। भर्खर पावर ब्याङ्कमा चार्ज लगायो होइन, अनि अहिले चाहिँ चार्ज भइरहेको छ। यतातिर चाहिँ अब दाइहरू हिँड्नु सक्नुभयो, यस्तो बनाएको छौँ हामीले, त्यही हो।
अहिले चाहिँ यो खोलामा एकदम पानी कम भइसकेको छ होइन। यो रोड हो, यो रोडमा चाहिँ खोला साइड साइड खोलाबाट भल बगेर आएको पानी अलिक कम भइसकेको छ। अघि चाहिँ यति ठुलो थियो, यति ठुलो थियो, यति ठुलो थियो। अनि हाम्रो यहाँ पर एउटा खोलाको मुरमा बारी पर्छ क्या, त्यहाँ चाहिँ पुरै बारी नै भाँडिदिइसक्यो भन्ने कुरा सुने होइन। त्यहाँ जानुपर्छ हाम्रो। आज लगभग लगभग यति क्षति गरिरहेको छ हाम्रो पर्सनली हाम्रो मात्रै कति क्षति गरिरहेको छ, तर हाम्रो अरूको हेरेर हाम्रो क्षति यो धेरै नहोला होइन। अरूको यो बाढी पहिरो, यो बाढीले गर्दाखेरिमा अरूको धेरै धेरै ठाउँमा पहिरो जान सकेको हुन्छ, घर हत्तिन सकेको हुन्छ, हरेक कुरा भएको हुनसक्छ। सो तपाईँहरू सबैजना स्टे सेफ भएर बस्नु होला होइन, अनि सुरक्षित भएर बस्नु होला। त्यस्तो ल्यान्डस्लाइड के अरे पहिरो जाने ठाउँ छ होइन, बाढी आउने ठाउँ छ भनेपछि सुरक्षित भएर बस्नु होला होइन। अनि नन स्टप 2 दिन पऱ्यो क्या पानी, नन स्टप 2 दिन पऱ्यो पानी, यस्तो हालत भयो कि ए बाढी। ए अब यहाँ यो बाटोमा बाइक पनि चलाउन गाह्रो भइसक्यो क्या, खाल्टा खुल्टी यताउता अक्रम बक्रम। चाहिँ फेरि यो खोलाले होइन, अब चाहिँ यो खोलाले चाहिँ हाम्रो बारी कस्तो बनायो भन्ने हो कि होइन। माथिदेखि यो खोला अघि चाहिँ अलि धेरै ठुलो रहेछ होइन, अलि अलि कम भएर रहेछ पानी होइन। अनि कस्तो बनाएको छ खोला, जाउँ न। यहाँदेखि यत्रो पानी बगेको छ, सब यो पानी हाम्रै बारीमा जागिएको छ क्या, हाम्रै बारीमा सब पानी सबले हाम्रो बारीमा जगाइदियो होला होइन। ठिक छ, गएर हेर्छु म हाम्रो बारीको पुरा चिरा चिरा पारे होला, हाम्रो बारीमा सब ढाँडहरू हाम्रै बारीमा हाले होला होइन। ल पहिला जाऊँ न, let's go. ओ मा, यहाँ पस त बाबु, यहाँ पस त, यहाँ पस, बिस्तारै पस है, कत्रो कति गएर रहेछ है। ल है, ओइ ओइ ओइ, अझै पस त। ल मा, हेर त, यसरी खाएर यसरी भाटे होइन पुरै के। अब हाम्रो यो धेरै ठुलो खोला नआउने ठाउँतिर होइन यस्तो क्षति बनाइरहेको छ, यस्तो क्षति गरिरहेछ भने अनि झन् झन् ठुल्ठुलो खोला आउने ठाउँतिर कस्तो क्षति बनायो होला होइन। स्टे सेफ है, अनि सबैजना सुरक्षित भएर बस्नु होला होइन। यत्रो खोलो गएको छ, अब यो सब खोलो हाम्रै बारीमा गएको छ। हाम्रो बारीमा चाहिँ यसरी खोला पसिरहेको रहेछ होइन। यहाँ ढाड सार सब हालिदिरहेको क्या माथिदेखि खोला, उतापट्टि अल्तो पानी गएको, यतापट्टि अल्तो पानी गएको, मेन सब पानी यताबाट आएको खोलाबाट होइन। अनि यहाँ चाहिँ पुरै ढाड हाल्दा चाहिँ बारीमा पनि पुरै ढाड हाल्दा यत्रो पानी यत्रो खोलो कुलो बगिरह यो। हेर यहाँ नि यत्रो पानी सब हाम्रै बारीमा जागिएको छ कि, यत्रो भल यत्रो खोला, खोला नै भनौँ न। यहाँबाट चिर त बाबु, यताबाट, यताबाट।
कहाँ चिर्नु यता लाउनु?
यताबाट सिधा सिधा, यो कुलो कुलो सिधा कुलो हो क्या।
सिधा भनेको यो कहाँ हुन्छ त यो?
हुन्छ क्या। ल ल खिच त, म बनाउँछु। ल त ल। यस्तो छ हालत।
फाइनली हामी चाहिँ यसको बारीको लागि रोकथामको लागि आएका छौँ होइन। अब यसको बारीमा चाहिँ हेर्न सक्नुहुन्छ तपाईँहरू, खोला दुईवटा खोला भएर बाटिएको छन्। अहिले अलिअलि रोकथाम गऱ्यो यसले, अब मैले त केही गरेको छैन होइन, अहिले बनाउँदैछ। तैपनि पानी यस्तो विकराल रूप लिएको छ होइन। तपाईँहरूको घरतिर के छ, हाम्रो घरतिर चाहिँ अब त्यही देखिसक्नु भिडियोहरू क्लिपहरू होइन। अब खोलातिर त गइरहेको छैन, खोला ठिक छ भने पनि हाम्रो घरहरू छैन होइन। तपाईँहरू चाहिँ जे होस् सुरक्षितका साथ बस्नु होला होइन। अब हामी चाहिँ जे होस् हामीले चाहिँ प्रयास गरिरहेको छौँ होइन सुरक्षितको साथ बस्ने। अब घरको दशा त्यस्तो छ, बारीको दशा यस्तो छ होइन, त्यही हो। केटाहरू पनि आइरहेछन् हाम्रो सहयोगको लागि, सहयोग त गरिरहेको छैनन्, यसले झन् सहयोगै गरिरहेको छैन, त्यही हो। अब खोलो माथिदेखि हेर्न सक्नुहुन्छ तपाईँहरू, खोलो माथिदेखि यस्तो बनाएको छ, यी बोतलहरू के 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 बगाइल्याएको छ होइन। खोलाले चाहिँ एकदम विकराल रूप ल्याएको छ भनौँ होइन। अब हाम्रोतिर त यति सानो खोलाले पनि यस्तो क्षति गर्छ भने तपाईँहरूको खोला, तपाईँहरूको घरतिर झन् होइन ठुलो खोला आउन सक्छ, तपाईँहरूको घर ठुलो खोलाको छेउमा आउन सक्छ, त्यही पनि सुरक्षितको साथ बस्नु होला होइन। हामीले चाहिँ बाटोमा गएको पानीहरूको मर्मत गरेर अब हामी चाहिँ ड्रिम पार्क गएर चारैतिरको भ्यूहरूको फोटो भिडियो खिचौँ भनेर माथि जान लाग्छौँ होइन। हाम्रो टिम चाहिँ यही हो, हामी चारजना टिम होइन, ग्याङ ग्याङ भएर जाँदैछौँ होइन। माथि गएर अब चारैतिरको सिनहरू हेर्ने कुरा छ होइन।
ल ग्याङ ग्याङ, अहिले चाहिँ पानी फाटिरहेको छैन, कतै घाम लागिरहेको छ, कतै शीतल गरिरहेको छ होइन। अनि खोला चाहिँ यति ठुलो आइरहेको छ, यो शारदा खोला चातेरीमा टुक्ने यत्रो खोला आइरहेको छ। यो बर्खा लागे समयभरिको अहिलेसम्म यो पिमखोला हो होइन, पिमखोला कत्रो आइरहेको छ, चातेरी पिमखोला। अनि यहाँदेखि यो खोला छ नि जुन, आमामामा, यो यत्रो खोला चाहिँ होइन, यो 81 सालको यो बर्खा लागिरहेको छ नि त, 81 सालको बर्खा लागिरहेकोमा सबभन्दा ठुलो खोला चाहिँ अहिले आएको होइन, सबभन्दा लङ पानी पनि अहिले परेको होइन। लगभग लगभग 24 घन्टा, लगभग 36 घन्टा, 36 घन्टा, 36 घन्टा नन स्टप परेको थियो पानी।
36 घन्टा ननस्टप परेको
अहिले फाटेको यसरी एउटा छिटा पनि नहानेर अहिले फाटेको क्या, नत्र त पानी परेको छ, परेको छ, परेको छ, परेको छ, प्यार, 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 पानी परेर यस्तो भएको थियो, लाइन पनि नै होइन। धौ धौ धन्न धन्न एउटा दाइ, यो प्रकाश दाईको पावर ब्याङ्क मागेर चार्ज ठेलेर अनि यहाँ भिडियो बनाउन पाइरहेको छु, नत्र त मेरो मोबाइल स्विच अफ थियो होइन। अनि लाइन पनि आएको छैन होइन, अनलाइन पनि आएको छैन। अनि यति ठुलो पानी भएर, यति ठुलो पानी भएर हाम्रो घर नै डुबानमा छ होइन। अनि यति त्यो ढाड सार के होइन, त्यो रोड खनेको ढाड हुन्छ नि, त्यो रोड खनेको ढाड चाहिँ पानीको भलले गर्दाखेरि पुरै झाकेको छ क्या हाम्रो त्यो दाउरा पनि भाँडिदिइसकेको छ, भान्साकोठो टोयलेट पनि भाँडिदिइसकेको छ होइन। यस्तो भए कुरै छोडिदिनु गाइज होइन। ल गाइज, जे नहुनु थियो त्यो भइसक्यो होइन। अब त्यो कुरालाई सोचेर पनि कति के नै हुन्छ र होइन। अब हाम्रो यो ठाउँको क्षतिभन्दा पनि अन्यत्रको क्षति एकदमै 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 धेरै क्षतिहरू भइसकेको छ होइन। अनि कति ठाउँमा चाहिँ खोला आएर पुल नै बगाइदिइरहेछ होइन, अनि बाटो चिरिरहेछ, त्यस्तै त्यस्तै भइरहेछ। खोला ठुल्ठुलो आएर सवारी साधनहरू आवत जात हुन सकिरहेको छैन होइन। ठिक छ, मैले चाहिँ हाम्रो टोयलेट पनि बन्द भएको थियो क्या होइन, पुरै टोयलेट बन्द भएको थियो। अनि यहाँ टोयलेटहरू बनाइसकेँ। लगभग यो हिलो अझ फाल्न बाँकी छ। यो ढिस्को मात्रै, यो माटोको ढिस्कोहरू फालेपछि मात्रै अरू काम गर्न मिल्छ होइन। यति धेरै छ, यति धेरै, यहाँदेखि यहाँसम्म यत्रो यो हेर्ने हो भने त होइन, कसम से होला क्या, 15-20 ट्र्याक्टरभन्दा नि बढीको ढिस्का छ क्या माटोको होइन। अनि यो कसरी फाल्ने भन्ने कुरा हो होइन। अब बिस्तारै अब यसलाई चाहिँ हामी मिलाउँदै फाल्दै जान्छौँ। अनि एकै दिनमा त सकिँदैन गाइज होइन। अनि तपाईँहरू सबैजना सेफ भएर बस्नु होला होइन। यस्तो यो बर्खाको बेलामा बाढी पहिरो होइन, भुच्ची यिनीहरूले गर्दाखेरिमा धेरैको ज्यान धनको क्षति भइरहेको हुन्छ, भइरहेको छ पनि होइन। सो तपाईँहरू जहाँ हुनुहुन्छ, जे जस्तो अवस्थामा हुनुहुन्छ, सुरक्षित भएर बस्नु होला। यो मेरो तर्फबाट पर्सनल्ली आग्रह तपाईँहरूलाई होइन। अनि त्यही हो, अब नेक्स्ट डे नेक्स्ट भ्लगमा भेटौँला होइन। अनि भ्लग पनि किन लामो बनाउनु र होइन, तपाईँलाई पनि थाहा भइसक्यो यस्तो यस्तो भएको भनेर। अन्यत्रको छ भनेपछि तपाईँहरूले नि आफ्नो गाउँठाउँमा कसरी हुन्छ त्यसलाई समाधान गर्नेतिर लाग्नु होला होइन। अनि हामी पनि लाग्दैछौँ। अर्को दिन अर्को भ्लगमा भेटौँला गाइज।